नबाँड्दा नहुने है? यस्तो प्रकारको विभिन्न प्रश्नहरू तपाईँ र मेरो जीवनमा निश्चय नै उठेकै छ है। चुप लागेर बस्नु नि है भनेर तपाईँ र मेरो मनमा प्रश्न उत्पन्न हुन्छ। अनि यो तपाईँको शब्दमा होइन, तर यो मेरो विचारमा मैले तपाईँहरूलाई व्यक्त गरिरहेको छु, किनभने मलाई पनि त्यस्तै हुन्थ्यो, किन प्रचार गरिरहेको होला, आ बित्थाको है, उनीहरूको उनीहरूकै छ, हाम्रो हाम्रै छ भनेर।
अहिले फिलहाल उहाँ इन्जिनियर हुनुहुन्छ है, उहाँबाट हामी केही कुराहरू हामी सुन्नेछौँ।
यो गुरुङ बस्ती इलाकामा लाई लिएर हामी सन्देश, मुक्तिको सन्देश तपाईंहरूलाई दिनका लागि यस ठाउँमा हामी आएका छौँ र हामी तपाईंहरूलाई अभिवादन जनाउँछौँ। अनि हाम्रोबाट तपाईंहरूले केही कुरा जो अनन्तमा पाउनुहुन्छ, त्यो अनन्तको कुरालाई तपाईंहरूले पाउनुहोस्। संसारमा पाइने कुराहरू थुप्रो छन्। तपाईँले असल तपाईँको ओछ्यान किन्न सक्नुहुन्छ पैसाले, तर तपाईँले निन्द्रा भन्ने किन पैसाले तपाईँले प्राप्त गर्न सक्नुहुन्न। नेसनल पाप भन्ने कुरा जानेकै थिएन। त्यो मान्छे अहिले मेरो लागि क्रुसमा मर्नुभयो। उहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँमा अनन्त जीवन छ। उहाँमा मृत्यु पछिको जीवन छ। तपाईँले सोचिरहनु भएको होला, म मरेपछि कहाँ जान्छु? म भन्न सक्छु, म यो जवान मान्छे। म तपाईँहरूलाई भन्न सक्छु, क्रुसमा टँगाइनु भयो। उहाँले भन्नुभयो, यो पुरा भयो, it is finished। एकपल्टको लागि प्रिय, यो पुरा भयो।
यो अनुग्रहको समय हो, टाइम अफ ग्रेस। यो अनुग्रहको समयमा परमेश्वरको वचन सुन्नुहोस्। एउटा मैले भन्छ, दाउद राजाले, म आमाकै जन्मदेखि म गर्भमा धारण गरेको, पापमा म गर्भ धारण भएको थिएँ। त प्रिय हो, साल्भेसन, मुक्ति मान्छेलाई किन अनिवार्य छ? मुक्ति किन अनिवार्य छ? किनभने मान्छे जातिले पापबाट छुटकारा पाउनु पर्छ।
र पापमा
कस्तो अद्भुत, परमेश्वरले यो पापबाट तपाईँ अनि मलाई छुटकाराको लागि उहाँ आजको दिन कलवरी क्रुसमा जानुभयो। तपाईँ हो, ढुक्क नबस्नुहोस्, म त धर्म कर्म गर्छु, पाठ पूजा गर्छु, असल काम गर्छु। प्रिय हो, यो कामहरूले स्वर्ग लाँदैन। चाहे त्यो कुनै पनि व्यक्ति होस्, चाहे क्रिस्चियनहरू होस्, राम्रो कामले कहिले कहिले लाँदैन। तपाईँले उद्धार, मुक्ति पाउनुपर्छ। कोही छैन।
एउटै पनि छैन।
एउटै पनि छैन।
बुझ्ने कोही छैन।
बुझ्ने कोही छैन।
परमेश्वरलाई खोज्ने कोही छैन।
त प्रिय हो, यो पाप हामीले गाउँमा कामहरू लगाउँछौँ, अघि बारी बनाउनु काम लगाउँछौँ, ढुङ्गा मडाको काम गर्छौँ। त्यो हाम्रो जीवनमा आमाको गर्भैबाट लिएको छौँ भने यो पापको ज्याला चाहिँ के छ? सुनिराख्नुहोस्, रोमी 6:23मा।
किनकि
ज्याला यो पाप लिएर हिँड्नु भएको छ, बस्नु भएको छ, यसको ज्याला चाहिँ मृत्यु हो।
तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
तर तपाईँ अनि मलाई बनाउने परमेश्वरको कति दयालु, उहाँले चाहन्छ अघि उहाँको पुत्र प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने अनन्त जीवन छ। पापहरू, माछा मार्नु पाप होइन, तपाईँले गोरु काट्नु पाप होइन, तर यो पाप मान्छेको हृदयमा मानिसहरूको हृदयबाट नै घमण्ड, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, कुरा
हृदयबाट नै, व्यभिचार, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा भित्रबाट नै निस्कन्छन्
भित्रबाट मान्छेको हृदयबाट निस्किन्छ।
र मानिसलाई अशुद्ध पार्छ।
प्रश्न छ, आज के यो स्कुल, आज यस्तो कुरा सिकाउने स्कुलहरू छ? छैन। मान्छेले, नानीहरूले जन्मिँदा यो कुरा हृदयमा लिएर आएको हुन्छ। तर यूहन्ना 1:7 भन्छ, यो पापहरू मेरो खुन, परमेश्वरको खुनले बगाएर शुद्ध पार्छ।
परमेश्वरको पुत्र
परमेश्वरको रगतले
हामीलाई सबै पापबाट शुद्ध पार्छ।
कति ठुलो व्यवस्था परमेश्वरको। प्रिय हो, आज उहाँलाई विश्वास गर्नुहोस्। त मलाई याद आउँछ, मैले पनि राम्रो दामी दामी स्कुलहरू पढायो। अघि को बाबाआमाको इच्छा हुँदैन सबै नानीहरूलाई राम्रो school, English school, private school। उहाँहरूको हृदयभरि चाहना के छ? नानी राम्रो होस् भनेर। मलाई पनि मेरो बाबाले बडो दुःख गरिकन कति ठिक थिएन, राम्रो स्कुल पढाए, तर म लुकी लुकी गाँजा खाने केटा, लुकी लुकी बदमास गर्ने केटा, लुकी लुकी साथीहरूसँग। तर 86 सालमा जब टेकेर विश्वास गरेँ, मैले भने, तपाईँ जिउँदो परमेश्वर हो भने मेरो जीवन बदलिदिनुहोस्, बदलिदिनुहोस्। त्यो प्रिय हो, मैले जुन प्रकारले, जुन समय साँचो प्रकारले परमेश्वरलाई चिने, यो चिज अशुद्ध खानपिन, पाडे बोलीहरू तुरन्त मेरो जीवनबाट छुट्यो। म ड्रग्स खाने केटालाई रिह्याब जानु परेन। आज नानीहरूलाई रिह्याब पठाउँछ नि, आउनुहोस् है साँचो परमेश्वरमा विथ अ ट्रु हार्ट, साँचो दिल लिएर। ढोङ्गी हुँदैन है, क्रिस्चियनहरू ढोङ्गी हुनु हुँदैन है। साँचो परमेश्वरलाई विश्वास गर्नुपर्छ। तपाईँकोमा परिणत आउँछ, परिवर्तन आउँछ। तपाईँ हो, मैले जब साँचो दिलले परमेश्वरलाई विश्वास गरेँ नि, मैले यो सबै पापबाट छुटकारा भएको अनुभव भयो। मलाई यूहन्ना 14:27 को शान्ति, the piece of God. आज तास खेलेर, रक्सी खाएर शान्ति पाउँदैन। आज साँचो शान्ति केवल तपाईँ अनि मलाई बनाउने परमेश्वरले दिनुहुन्छ।
शान्ति म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
गुड फ्राइडेमा, यो असल शुक्रबारमा तपाईँ अनि मलाई बनाउने असल परमेश्वर, पवित्र शास्त्र बाइबल प्रेरित 4:12 मा भन्छ, उहाँ बाहेक अरू परमेश्वर छैन। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, अघि उहाँ बाहेक मुक्ति दिँदैन, मुक्ति दिँदैन। साँचो परमेश्वरको खाँचो छ। पवित्र शास्त्र बाइबलले प्रमाण गरिदिएको छ।
न त अरू मुक्ति छ।
हजुर।
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन
स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
जसद्वारा हामीले मुक्ति। यस्तो दामी परमेश्वरलाई 1986 सालमा चिन्न सकेँ। प्रिय हो, मलाई बाबा आमाले राम्रो केटा होस् भनेर राम्रो राम्रो स्कुल पढाइदियो, तर मेरो गुप्ती जीवन, अहिले यङ्स्टर्सहरूको यस्तै गति छ होइन, तर मैले साँचो परमेश्वरलाई मैले चिन्न सकेँ। I have changed. मेरो परमेश्वरले मेरो जीवनलाई बदलिदिनु भयो। र आज गुड फ्राइडेमा, यो असल शुक्रबारमा तपाईँहरूले पनि यो साँचो परमेश्वरलाई चिन्नुहोस्। तपाईँले चिन्नु ल्याएर घरमा पाठ पूजा, बाइबल गएर चर्चमा गएर बाइबल टाउकोमा ठोक्नु पर्दैन। तर तपाईँ जहाँ साँचो परमेश्वर हो भने, मैले पनि यो एउटा जुङ्गीवाला भाइ कराउँदै थियो, म पनि यो साँचो परमेश्वरलाई चिन्छु भन्नुहोस्। आज नै तपाईँको घरमा उद्धार आउँछ, तपाईँको घरमा मुक्ति आउँछ, तपाईँको घरमा शान्ति आउँछ। र परमेश्वरले यो छोटो विचारमा आशिष दिएका हुन्। Thank you.